नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, भिजिट भिजा प्रकरणमा संलग्न रहेको आरोप लागेका गृहमन्त्री रमेश लेखकमाथि राजीनामा दिन चौतर्फी दबाव बढेको छ। विपक्षमा रहेका राजनैतिक दलहरूले मन्त्री लेखकको राजीनामा मागिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार बस्ने संसद बैठक अवरुद्ध गर्ने संकेत गरेको छ। यता नेकपा माओवादी केन्द्रले समेत औपचारिक बैठक बसेर राजीनामा मागेको छ। सोमबार पदाधिकारी बैठकले राजीनामा दिएर छानबिनमा सघाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। गृहमन्त्री पदमा हुँदा अनुसन्धान प्रभावित पार्न सक्ने माओवादीको आशंका छ। तुरुन्त गृहमन्त्रीले राजीनामा नदिएर जति ढिला गर्यो उति नै सरकारको साख किर्दै जाने माओवादीको निष्कर्ष छ। भिजिट भिजा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईसँग अख्तियारले बयान समेत लिएको छ। बयानमा उनले भिजिट भिजामा विदेशी नै नेपालीसँग लिने गरेको रकम गृहमन्त्रीसँग पुग्ने गरेको बताइएको दावी गरिएको छ। यद्यपि अख्तियारले भने यो विषयमा औपचारिक रूपमा जानकारी गराइसकेको छैन। भट्टराईलाई गृहमन्त्री रमेश लेखक नेतृत्वमा आएपछि विमानस्थलमा सरुवा गरिएको र मन्त्री लेखकको सचिवालयमा रहेकाहरूसँग नियमित सम्पर्क भइरहेको दावी समेत गरिएको छ। त्यसकै आधारमा गृहमन्त्री लेखकमाथि राजीनामाको दबाव बढेको छ। यसै मेसोमा विपक्षमा रहेको माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा मागेको हो।
बैठक बसेको थियो 8 बजेदेखि अहिलेसम्म र केन्द्रीय कार्यालयमा विविध निर्णयहरू भएका छन्। अब सामान्यत अहिले पछिल्लो चरणमा सुरु भएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान झन्झन राम्रो हुँदै गएको छ। हुलाकी मार्ग केन्द्रित अभियान पनि धेरै राम्रो भएको थियो र अहिले यो मध्य पहाडी लोकमार्गको अभियान पोखरामा हिजो हामीले जनसंवाद कार्यक्रम गरेर, अस्ति जनसंवाद कार्यक्रम गरेर यो चरणको त्यहाँ समापन गर्यौं। अर्को चरण फेरि सुरु हुँदैछ र केन्द्रीय कार्यालयको निष्कर्ष के रह्यो भने यो अभियान निकै नै प्रभावकारी भएको छ। निकै अभियान सुरु भएदेखिका अनुभव र शिक्षाहरूलाई समेट्दै यो प्रभावकारी भएको छ। खास गरी जनताको उपस्थिति, आकर्षण गुणात्मक ढङ्गले बढिरहेको छ र यसबाट हामीलाई के लागेको छ भने अब हाम्रो राष्ट्रिय एकता अनि त्यस्तै गरी जनतन्त्र, जनजीविका लगायतका कुराहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरामा एउटा नयाँ अध्ययन अनुसन्धान गर्नका लागि, नयाँ वैचारिक संश्लेषण गर्नका लागि चाहिँ एउटा निकै मजबुत आधार तयार भएको छ भन्ने यसले निष्कर्ष निकालेको छ। त्यसको साथसाथै अब आज चाहिँ दुईटा पार्टीसित हाम्रो चाहिँ समायोजन हुँदैछ, एकीकरण हुँदैछ। एउटा पहिलो चाहिँ गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीसित हुँदैछ। 12 बजे कान्तिपुर ब्याङ्केट खरीबोट ग्वारकोमा हुँदैछ। दोस्रो चाहिँ विजय सैजू नेतृत्वको नेपा राष्ट्रिय पार्टीसित हुँदैछ। यो चाहिँ नेपा ब्याङ्केट खुसीबु नयाँ बजारमा हुँदैछ। यसमा अरू सबै कुराहरू टुङ्गिएका छन्। त्यहाँ चाहिँ हाम्रा बीचमा भएका समझदारीहरू, त्यसै गरी छलफल बहस गर्नुपर्ने विषयहरू सबै टुङ्गिएको छ र अब ती दुवै पार्टीसित चाहिँ आज समायोजनको घोषणा हुँदैछ, समायोजन वा एकीकरणको घोषणा हुँदैछ। अर्को कुरा अहिले यो अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ। र यस अर्थमा अब तुरुन्त गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। जति ढिलो भयो उति चाहिँ राज्यको साख गिर्दै जान्छ भन्ने हाम्रो निष्कर्ष छ। धन्यवाद।
माओवादी केन्द्रले औपचारिक रूपमा गृहमन्त्रीको राजीनामा मागेका बेला रासोपाले भने राजीनामा दिनुपर्ने अडान राखेको छ। रास्वपा केन्द्रीय समिति बैठकले भिजिट भिजा प्रकरणमा संलग्न रहेका गृहमन्त्री लेखकले राजीनामा नदिए मंगलबारको संसद बैठक सामान्य रूपमा चल्न नदिने निर्णय नै गरेको छ। यसको मतलब संसदमा रासोपाले मन्त्री लेखकको राजीनामा मात्रै माग्ने छैन, संसद चल्न नदिने तयारी समेत गरिरहेको छ। यता मंगलबार बस्ने संसद बैठकमा गृहमन्त्री रमेश लेखकले समेत जवाफ दिने बताएका छन्। रासोपाले भने गृहमन्त्री लेखकलाई जवाफ दिन नदिने रणनीति अख्तियार गर्ने देखिएको छ। यसअघि रासोपाका तत्कालीन सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि कांग्रेसले संसदमा जवाफ दिन समेत नदिएको रास्वपा नेताहरूको संकेत छ। तत्कालीन समयमा गृहमन्त्री रहेका रवि लामिछानेले संसदमा आफूलाई कांग्रेसले जवाफ दिन समेत नदिएको आरोप लगाउने गरेका थिए। कांग्रेसको निरन्तर विरोधपछि संसदले गठन गरेको छानबिन समितिको प्रतिवेदन समेतका आधारमा अहिले रवि लामिछाने पूर्वपक्षका लागि कारागारमा छन्। जुन बेला अहिलेका गृहमन्त्री रमेश लेखकले नैतिकता देखाएर राजीनामा दिन रवि लामिछानेलाई आग्रह गरेका थिए, अहिले त्यही बेलाकै शैलीमा रास्वपा नेताहरूले मन्त्री लेखकको राजीनामा माग्ने तयारी गरेको समेत देखिएको छ। रास्वपा नेताहरूले त साना दलका नेताहरूमाथि प्रश्न उठेपछि मात्रै राजीनामा दिनुपर्ने हो भन्ने प्रश्न समेत उठाएका छन्।
बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को, यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएन भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ अनि मान्न बाध्य पनि छौँ। यो कुराहरू भए। यसमा अझै केही थप बहस हुँदैछ जुनको बारेमा हाम्रो माननीय सुमिताजी, जो आफै कानुन व्यवसायी नै हुन्, उहाँले केही सामग्री तयार गर्दै हुनुहुन्छ, उहाँ आएर बोल्नुहुनेछ। त्यो दोस्रो बुँदा भयो। तेस्रो, यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिन्छ। यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनुको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ। र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने, यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर। यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा।
र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर।
विपक्षमा रहेका राजनीतिक दलहरूले यसरी गृहमन्त्रीमाथि प्रश्न उठाइरहेका बेला सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने यो विषयमा धेरै बोलेको छैन। सामाजिक सञ्जाल र आम सञ्चारमा प्रश्न उठेकै भरमा कसैमाथि आरोप लगाउने एमालेको नीति नरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाइ छ। महासचिव पोखरेलले एमाले सुशासनको पक्षमा रहेको र सबै खाले भ्रष्टाचारजन्य गतिविधिको विरोधमा रहेको समेत बताएका छन्। गृहमन्त्री रमेश लेखकबारे सार्वजनिक रूपमा अझै भनौँ खुला रूपमा नबोलेको एमाले सचिवालय बैठकमा भने यो विषयमा छलफल भएको छ। छलफलका क्रममा केही एमाले नेताहरूले भिजिट भिजा प्रकरणबारे धारणा सार्वजनिक गर्नुपर्ने बताएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने विपक्षीहरूले विषयलाई धेरै उचालेको टिप्पणी गरेको बताइएको छ। तर एमाले महासचिव पोखरेलले अख्तियारले भिजिट भिजा प्रकरणको अनुसन्धान गरिरहेको र छानबिनपछि दोषी देखिएकाहरूमाथि कानुनी कारबाही हुने भन्दै विषयबाट पन्छिन खोजेको देखिएको छ। एमाले राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। अर्कातर्फ गृहमन्त्रीका पक्षमा समेत खुलेर देखिएको छैन। महासचिव पोखरेलले भने अनुसन्धान चलिरहेको विषयमा धेरै बोल्न आवश्यक नरहेको तर एमाले सुशासनको पक्षमा रहेको भन्दै गृहमन्त्री लेखकको बचाउ गरेका छन्।
कुनै पनि विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनैतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारबाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराको आधारमा फैसला हुँदैन।
दर्शकहरू, रमेश लेखकमाथि कारवाही गर्नुपर्ने र गर्न नहुने विषयमा नेपाली कांग्रेसका नेताहरू विभाजित छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष समेत निकालिसकेको छ। यद्यपि अध्यागमनमा सेटिङ मार्फत नेपालीलाई विदेश पठाउने गरेको विषयमा मुछिएका लेखकले पदबाट राजीनामा दिनुपर्ने विषय उठाउनेलाई भने स्पष्टीकरण सोध्नुपर्ने माग बैठकमा उठेको थियो। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले यस विषयमा अभिव्यक्ति दिने शेखर कोइराला, राजेन्द्र बजगाई र डाक्टर सोनेल शर्मालाई स्पष्टीकरण सोध्न सभापति शेरबहादुर देउवालाई प्रस्ताव गरिएको बताएका छन्। नेता शेखर कोइराला भने अहिले काठमाडौँ बाहिर छन्। उनी काठमाडौँ फर्किए लगत्तै सभापति देउवाले उनलाई स्पष्टीकरण सोध्ने नेताहरूको भनाइ छ। नेता कोइरालालाई विपक्षी राजनीतिक दलभन्दा अघि बढेर राजीनामा किन मागेको भन्ने विषयमा सभापति देउवाले स्पष्टीकरण सोध्ने नेताहरूको दावी छ। नेता शेखर कोइरालाले सबैभन्दा पहिला गृहमन्त्री लेखकले राजीनामा दिएर नैतिकता देखाउन आग्रह गरेका थिए। यता काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले संसदीय दलका नेता समेत रहेका सभापति देउवालाई पत्र लेखेर गृहमन्त्री लेखक र पर्यटन मन्त्री बद्री पाण्डेलाई जिम्मेवारी मुक्त गरेर अघि बढ्नुपर्ने प्रस्ताव गरेका थिए। अर्का सांसद डाक्टर सुनिल शर्माले पनि गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएर अध्यागमनमा भएको सेटिङको छानबिनमा सहयोग गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसले राजीनामा माग्ने नेताहरूमाथि स्पष्टीकरण सोध्ने र गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ।
छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो। अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताजी,
डाक्टर शेखरसँग संवाद
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नाइ, बाहिरबाट आरोपित बाहिरबाट।
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो।
विपक्षमा रहेका राजनैतिक दलहरूले गृहमन्त्रीको राजीनामा माग्ने अनि सरकारमा रहेका दलहरूले बचाउ गर्ने अवस्था निर्माण भएका बेला यही जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्दैछ। तर विपक्षमा रहेका राजनैतिक दलहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर संसद अवरोध गर्ने संकेत गरिसकेका छन्। यस्तो बेलामा बजेट पेश गर्नका लागि समेत समस्या आउन सक्ने देखिएको छ, जसका कारण सरकार र सत्तारूढ दलमाथि दबाव बढ्न सक्ने समेत देखिन्छ। तर सरकारमा रहेका राजनीतिक दलहरू भने कर्मचारीमाथि आरोप लाग्दैमा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था बने कुनै पनि मन्त्रीले काम गर्न नसक्ने दावी गरिरहेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीकै राजीनामा मागिरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा रहेका अध्यागमन कार्यालयका प्रमुख भट्टराईलाई भने 10 दिनपछि उपस्थित हुने गरी अख्तियारले तारिखमा छाडेको छ। अख्तियारले छानबिन गरिरहेको विषय एउटा निष्कर्षमा पुग्ने समय अझै बाँकी छ, तर राजनीति भने गृहमन्त्रीको राजीनामामा अड्कने देखिएको छ। चौतर्फी दबाव बढ्दै गयो भने सरकार नै सङ्कटमा पर्न सक्ने आकलन भने सुरु भइसकेको छ। हवस् त, आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।